उपयोगी शिक्षा हैन, जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर्सम्बन्ध भन्ने हाम्रो टपिक छ। हामीले सहज रूपमा बुझ्दाखेरि क्लास 11 मा पढेको डेफिनेसन वाइज हेर्ने हो भने चाहिँ हाम्रो जीवनलाई सरल, सहज, स्वस्थ हैन, सक्षम अथवा सार्थक बनाउनका लागि आवश्यक पर्ने सिपहरूलाई के भन्छौँ? जीवन उपयोगी सिप भन्छौँ भनेर हामीले पढेको छौँ। कन्फर्म हो नि हैन? त्यो त सम्झिन्छ नि तिमीले। मानव जीवनलाई अथवा हाम्रो जीवनलाई स्वस्थ, सफल, सक्षम, सार्थक, सरल बनाउनका लागि आवश्यक पर्ने सिपहरू जीवन उपयोगी सिप हो। त्यही जीवन उपयोगी सिप सम्बन्धी ज्ञानलाई हामीले के भन्यौँ भन्दा जीवन उपयोगी शिक्षा हो भनेर हामीले पढेका थियौँ। सम्झेको भएदेखि, अब बिर्सेको भए त केही लागेन, सम्झेको थियो भनेदेखि मानव जीवनलाई स्वस्थ, सफल अथवा सक्षम, सार्थक बनाउनका लागि अथवा सरल बनाउनका लागि आवश्यक पर्ने प्राविधिक सिपदेखि लिएर जुनसुकै सिपहरू हामीले प्रयोग गर्छौँ त्यसलाई जीवन उपयोगी सिप भनिन्छ भनेर हामीले पढेका थियौँ। र तिनै सिपसँग सम्बन्धित ज्ञानलाई जीवन उपयोगी शिक्षा भनिन्छ भनेर भनेका थियौँ। र जीवन उपयोगी शिक्षाले मानवीय जीवनमा आउने मनोवैज्ञानिक तथा सामाजिक समस्याहरूको समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेका थियौँ है। त्यसै सँगसँगै हामीले के भनेका थियौँ भन्दाखेरि जीवन उपयोगी शिक्षा भनेको मानवीय समस्या सँगसँगै सामाजिक समस्याहरूको समाधान गर्दै मानवीय, सामाजिक, मानसिक, शारीरिक तथा सामाजिक स्वास्थ्यको सुधार गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ अथवा सामाजिक समस्या सुधारकै लागि अथवा सामाजिक स्वास्थ्य सुधारकै लागि चाहिँ जीवन उपयोगी शिक्षाको भूमिका रहन्छ भनेर पनि हामीले पढेका छौँ होला हैन। भनेको जीवन उपयोगी शिक्षा जब हाम्रो व्यवहारसँग सम्बन्धित रहन्छ अथवा जीवनसँग सम्बन्धित रहन्छ भनेदेखि त मानवीय स्वास्थ्यलाई कसरी सबल बनाउने अथवा कसरी सक्षम बनाउने भन्ने कुराको ज्ञान दिलाउनका लागि पनि जीवन उपयोगी शिक्षा आवश्यक पर्ने भयो। जीवन उपयोगी शिक्षा भनेको व्यक्तिगत सम्बन्धदेखि लिएर समाज मैत्री व्यवहारको विकास गर्ने शिक्षा हो, जसले के गर्छ भन्दाखेरि चाहिँ बालबालिकालाई समाजमा कसरी सामाजिकीकरणको प्रक्रियामा, सोसियलाइजेसनको प्रोसेसमा आउने, युथहरूलाई कसरी चाहिँ एउटा आफ्नो एउटा मिनिङफुल लाइफ चाहिँ नि सस्टेन गर्ने अथवा लाइफलाई कसरी how can we sustain our life होइन, टेक्नोलोजिकल डेभलपमेन्टदेखि लिएर कम्युनिकेसन स्किलको डेभलपमेन्टदेखि लिएर how can we behave towards the society भन्ने कुराको ज्ञान चाहिँ के गर्छ भन्दाखेरि जीवन उपयोगी शिक्षाले दिन्छ। अथवा समाजमा आउने तत्कालीन समस्याहरूको समाधानदेखि लिएर गएर हामीले स्वस्थ जीवन जिउनका लागि अथवा शारीरिक रूपमा स्वस्थ हुनका लागि के कस्ता व्यवहारहरू गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जीवन उपयोगी शिक्षाले दिन्छ भनेर भनिएको छ है। पहिलो कुरा हामीले स्वस्थ जीवनशैली अपनाउनका लागि विभिन्न सिपहरूको विकास गर्नु पर्यो, जीवन उपयोगी सिपहरूको विकास गर्नु पर्यो। हो तिनै सिपहरूसँग सम्बन्धित भएको शिक्षा चाहिँ जीवन उपयोगी शिक्षा हो भने तिनवटाको सम्बन्ध खोजिएर है त। मानव जीवनलाई स्वस्थ बनाउनका लागि अथवा हामीले स्वस्थ जीवनशैली यापन गर्नका लागि विभिन्न सिपहरूको विकास गर्नुपर्छ। तिनै सिपहरू प्राप्त गर्नका लागि अथवा त्यो तिनै सिपहरूसँग सम्बन्धित ज्ञान जीवन उपयोगी शिक्षा हो। तिनवटाको सम्बन्ध त भेटियो अहिले भर्खरै। र यहाँ के भन्छ भन्दाखेरि चाहिँ जीवन उपयोगी सिप विकास विभिन्न शैक्षिक कार्यक्रमहरूद्वारा गर्न गराउन सकिन्छ भनेर भनिएको छ। हेर त, यो महत्त्वपूर्ण कुरा हो। जस्तो हामीले एउटा एक किसिमको जीवनयापन गरिराखेका थियौँ, हामी बिहान उठ्थ्यौँ होइन, एउटा फ्रेस हुन्थ्यौँ, होमवर्क गर्थ्यौँ होला, त्यहाँदेखि स्कुल पुग्थ्यौँ होला, 10 to 5 school college अथवा कति 9 to 6 पढ्यो होला, पढ्थ्यौँ, घरमा आउँथ्यौँ होइन, घरमा प्यारेन्ट्सलाई केही कामहरू सिकाउँथ्यौँ, त्यसै सघाउँथ्यौँ, सघाइसकेपछि हामी होमवर्क गर्न थाल्थ्यौँ, साथीभाइसँग घुलमिल गर्थ्यौँ, घुम्थ्यौँ डुल्थ्यौँ होइन, कुनै प्रब्लम थिएन नि। जब कोभिड-19 भन्ने छिर्यो अथवा कोरोना भाइरस भन्ने छिरिसकेपछि हामी के भयौँ, अब सामाजिक सम्बन्धबाट टाढा हुँदैछौँ, सामाजिक दूरी कायम गर्दैछौँ, हामीले मास्क कम्पलसरी लगाउन सिकेका, त्यो हामीले देखेका जुन दैनिक गतिविधिमा भइरहेका व्यवहारहरूमा प्रभाव भइसकेपछि अथवा मानव जीवनमा प्रभाव पारिसके पछाडि चाहिँ अब के भयो भन्दाखेरि त्यसलाई सचेत गरेर मानव जीवनलाई सरल र सहज बनाउनु पर्यो। कसरी हामी आफूलाई आवश्यक पर्ने काम गर्न सक्छौँ हेर त, पहिलो लकडाउन हुँदै गर्दाखेरि मानिसहरू सडकमा निस्किन पनि डराउँछ। त्यस पछाडिका लकडाउनहरू हामी बिस्तारै हाम्रो चाहिँ नि एउटा चाहिँ हेल्थ त्यो मेजरहरू चाहिँ फलो गरेर होइन, डब्लुएचओको गाइडलाइन्स फलो गरेर, हाम्रो हेल्थ मिनिस्ट्रीको चाहिँ गाइडलाइन्स फलो गरेर हामी बिस्तारै सडकमा निस्किन थाल्यौँ, हाम्रो दैनिक गतिविधिहरू गर्न थाल्यौँ। भनेको कसरी अभोइड गर्यो भन्दाखेरि त तपाईँहरू सामाजिक दूरी कायम गरेर हिँड्नुहोस्, अनिवार्य रूपमा मास्क लगाउनुहोस्, भिडभाडमा नजानुहोस्, भिडभाड हुने ठाउँमा जाँदै नजानुहोस्, जानै पर्यो भने पनि आफूलाई सेनिटाइज गर्नेदेखि लिएर गएर मास्क लगाउने काम गर्नुहोस्। कुनै पनि अननोन प्लेसमा गएर गइसके पछाडि आफूलाई सेनिटाइज गर्नुहोस्, मास्क लगाउनेदेखि लिएर नियमित रूपमा आफ्नो चाहिँ नि इम्युनिटी पावरहरू होइन, रोगसँग रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, इम्युनिटी पावर इन्क्रिज गर्ने प्रडक्ट के अरे चाहिँ नि खाद्यान्नहरू खानुहोस्। यो हामीलाई किन सचेत गरिराखेको छ त भने हाम्रो व्यवहारलाई निर्देशित गरिराखेको छ कि you have to follow the good lifestyle, you have to follow the good, you have meaningful lifestyle होइन, अर्थपूर्ण जीवन जिउनुपर्छ, हामी हेल्दी लाइफस्टाइल फलो गर्नुपर्छ। त्यसका लागि त हामीले के गर्नुपर्छ भन्दाखेरि यी अहिले विकास भएका जीवन उपयोगी सिपहरू, शिक्षाहरू चाहिँ के गर्नुपर्छ, हामीले आफूमा अवलम्बन गर्दै लैजानुपर्छ, हामीले त्यसलाई फलो गर्दै लैजानुपर्छ, हामी त्योसँग सम्बन्ध जोडिँदै जानुपर्छ। त्यस कारणले पनि भन्नुपर्छ स्वस्थ जीवन जिउनका लागि जीवन उपयोगी शिक्षा अनिवार्य छ। जीवन उपयोगी शिक्षा अनिवार्य छ भन्दाखेरि त त्यो सिपलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि अथवा त्यसलाई फलो गर्नका लागि, त्यसलाई पछ्याउनका लागि त हामीले के गर्नुपर्ने हुन्छ, जीवन उपयोगी शिक्षा लिनुपर्ने हुन्छ होइन। यहाँ के भनेको छ भन्दाखेरि लागु पदार्थ दुर्व्यसनी, किशोर अवस्थामा हुने गर्भधारण, एडल्सेन्स प्रेग्नेन्सी आदिको रोकथाम जस्ता कार्यक्रमको सञ्चालन मार्फत जीवन उपयोगी शिक्षा प्रदान गर्न सकिन्छ। सँगसँगै एड्स रोगको रोकथाम होइन, अहिले भर्खर तिमीहरूलाई मैले कोभिड-19को कुरा गरेँ, झन्डै 2 वर्षदेखि हाम्रो जीवनशैलीलाई प्रभावित गरिराखेको छ, अस्तव्यस्तै बनाएको छ। हेर त, यति बेला कलेज साथीभाइसँग भेटघाट गरेर होइन, साथीभाइसँग कुराकानी गरेर छलफल गरेर पढ्न पाएको भएदेखि, क्लासमा बसेर face to face teacher र स्टुडेन्ट फेस टु फेस भएर पढ्न पाएकोदेखि हुन्छ नि त एउटा पाइएन। किनकि हामीले हाम्रो जीवनलाई त्यो हाम्रो व्यवहार र दैनिक गतिविधिलाई के गर्दै लैजानु परिरहेको छ, थोरै परिवर्तन गर्दै लैजानु परिरहेको छ। के का लागि? जीवन जिउनका लागि होइन। हामीलाई रोग लागिहाल्यो भने जीवन के हो के हो भन्ने अवस्था हुन्छ भने त्यसको लागि हामीले के गर्नुपर्छ, पहिले नै सचेत हुनु पर्यो। हो, त्यही सचेतना सम्बन्धी शिक्षा चाहिँ के हो, जीवन उपयोगी शिक्षा हो है। अब त्यो सँगसँगै पहिलेदेखि गर्दै आइराखेका कुराहरू जस्तो बालबालिकाहरूमा नियमित खोपको कुराहरू, अनिवार्य खोप कार्यक्रमहरू, युवा अवस्थामा हुने जस्तो चाहिँ कुलतबाट बस्ने उपायहरू होइन, एड्स जन्य जघन्य रोगहरू जुन छन् होइन, ती रोगहरूलाई नियन्त्रण गर्नका लागि पनि सचेतना सम्बन्धी कार्यक्रमहरू, मानव जीवनमा आवश्यक पर्ने आत्मविश्वासको विकास, आत्मसम्मानको विकास, ती सम्बन्धी विभिन्न जीवन उपयोगी सिपहरू शैक्षिक कार्यक्रमहरू मार्फत गराइराखिएको छ। विभिन्न स्वास्थ्य कतिपय स्वास्थ्यसँग सम्बन्धित कुराहरू स्वास्थ्य संस्थाले प्रोभाइड गरिराखेका छन् भने कतिपय कुराहरू अनिवार्य शिक्षाभित्र राखेर स्कुल लेभलदेखि कलेज लेभलसम्म त्यो शिक्षा चाहिँ प्रदान गरिएको छ है। त्यसले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई सहज बनाउन खोजेको न हो, हाम्रो जीवनलाई चाहिँ सहज बनाउन खोजिएको है। जस्तो विभिन्न रोगहरू त्यसलाई रोकथामका कार्यक्रमहरू सञ्चालन गर्ने होइन, त्यसले चाहिँ त्यो रोकथामका उपायहरू जो चाहिँ सिकेका हुन्छ हामीले त्यसबाट के बुझ्छौँ भन्दाखेरि मानव जीवनलाई अथवा मानव स्वास्थ्यलाई चाहिँ के गर्नुपर्छ, एउटा प्रभावकारी रूपमा सञ्चालित गर्नुपर्छ। हामीले सिकेका छौँ नि त स्कुलदेखि, न्युट्रिसियस फुड्स are following होइन, के भन्छ ब्यालेन्स डाइट are following होइन, प्रोटिन, कार्बोहाइड्रेट होइन, भिटामिन, त्यो सबै कुराको एउटा ब्यालेन्स रूपमा चाहिँ हामीले खानु, त्यो दैनिक रूपमा खानुपर्छ भनेर जुन भनिएको छ। यी कुराहरू किन हाम्रो जीवन स्वास्थ्यसँग, हाम्रो स्वास्थ्यसँग जोडिएको होइन हो। यी कुराहरू चाहिँ के गरिन्छ भने जीवन उपयोगी शिक्षाबाट हामीले प्राप्त गर्न सक्छौँ है। अब पछिल्लो समय हेर्ने हो भने हामीले देख्ने कुराहरू जीवन उपयोगी सिप भन अथवा शिक्षालाई चाहिँ कता केन्द्रित गर्नुपर्ने अवस्था छ भन्दाखेरि युथ सेन्ट्रिक भएर हेर त, युथहरू के भयो भन्दाखेरि यो लागु पदार्थ दुर्व्यसनी अथवा एउटा ड्रग एब्युज भन्दा पनि अथवा ड्रग एडिक्सन भन्दा पनि टेक्नोलोजिकल एडिक्ट भइसक्यो क्या।
घरमा भएको पैसा प्यारेन्टल प्रपर्टी नै सघाउन लागिसक्यो पब्जी खेलेर। हामीले कतिपय समाचार न्युजहरू पढ्न पाउँछौँ नि, परिवारका सदस्यहरूको पैसा चाहिँ नि चोरेर होइन पब्जीमा खर्च गरिराखेको छ। के होइन, टेक्नोलोजीसँग फ्रेन्डली हुनुपर्छ, हामीले टेक्नोलोजी सिक्नुपर्छ, एन्ड that's good होइन। हामीले चाहिँ टेक्नोलोजी बिना अथवा एउटा प्रपर कम्युनिकेसन स्किल बिना त हामी त सोसाइटीमा अथवा त्यो एउटा ग्रुपमा एडजस्ट हुन सक्दैनौँ। It's a good, but हाम्रो के भयो भन्दा हामी त एडिक्ट भइसक्यौँ क्या, टिकटकमा एडिक्ट होइन, लाइक फलो र सेयरमै चाहिँ हामी अड्किराखेका छौँ होइन। कतिपय मान्छे टिकटकमा एक्सपेक्टेड फलोवर नआउँदाखेरि चाहिँ एउटा डिप्रेसनमा गएको देखिराखेका छौँ, कतिपयले सुसाइड गरेको केस पनि आइराखेको छ। पब्जीमा गेम हारेको आधारमा मान्छेहरू चाहिँ सुसाइड गरिराखेको छ, प्यारेन्टल प्रपर्टी सकिराखेको छ, लाखौँ रुपियाँ लगानी गरिदिएको छ होइन। हो यो कुराहरू चाहिँ अब त्यतातिर चाहिँ हामी के गर्नुपर्ने, केन्द्रित हुनुपर्ने अवस्था छ। अर्को एउटा मेन्टल प्रेसर भनौँ अथवा एउटा स्ट्रेस क्रिएट भइसकेपछि आफूलाई कन्भिन्स गर्न नसक्ने हुनाले युथ सुसाइड बढिराखेको छ। सुसाइड यति धेरै बढेको छ नि युथमा, त्यो डरलाग्दो रूपमा अगाडि बढिराखेको छ। तैपनि के गरिराखेको छ, सचेतना गराइराखेको छ। यो जीवन उपयोगी शिक्षाले नियन्त्रण त्यही गर्ने हो। Encourage your self confidence. एकचोटि बिग्रिँदैमा सम्पूर्ण बिग्रिएको हुँदैन, जीवन समाप्त भइसकेको हुँदैन। हो यो कुराहरू चाहिँ के गरिन्छ भन्दा जीवन उपयोगी शिक्षाबाट सिकिन्छ। हामीले भनेको थियो नि त मानसिक स्वास्थ्यको कुरा होइन, शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्यको कुरा क्लास लिनु पऱ्यो, कसरी हामीले आफूलाई मेन्टेन गर्न सकिन्छ होइन। गलत प्रयोग हो, समाजले गलत प्रयोग हो भन्ने बित्तिकै हामीले त्यसलाई प्रयोग गर्नु हुँदैन। लागु पदार्थ दुर्व्यसन, साथीहरूको ललैमा लागेर साथीहरूले भनेकै आधारमा प्रयोग गर्नुपर्छ, किन प्रयोग गर्ने? किनकि हाम्रो समाजले huge number of the people said that it's the wrong, हाम्रो समाजले भनिराखेको छ नि त। समाजभित्रका हाम्रा सिनियरहरूले त्यही भनिराखेका छ, कलेजमा जाऊ टिचरहरूले त्यही भनिराखेको छ, लागु पदार्थ दुर्व्यसन, drug abuse is wrong for your life भनिराखेको छ। असुरक्षित यौन सम्बन्ध बारम्बार हामीले चाहिँ त्यो शिक्षा एजुकेसन चाहिँ केन्द्रित भइराखेको छ, हेल्थ एजुकेसन त्यहीसँग रिलेटेड छ होइन। Adolescence pregnancy, unwanted pregnancy त्यो अलमोस्ट युथहरूमा देखिराखेको छ। हामीले सुन्ने गर्छौँ नि, नवजात शिशु चाहिँ खोलामा भेटियो अथवा प्लास्टिकमा पोकै पारेर फालेको देखियो, अबोर्सनको केसहरू इन्क्रिज भयो। Everything is happens due to the unwanted pregnancy. हो यो कुराहरूले के गरिराखेको छ भन्दा त्यो कुरालाई कम गर्नका लागि होइन, मानव जीवनमा गलत भनेका कुराहरूलाई चिरेर सरल रूपमा अथवा एउटा असल समाज निर्माण गर्नका लागि के गरिराखेको छ, जीवन उपयोगी शिक्षाले भूमिका खेलिराखेको छ। त्यसको मुख्य आधार नै त्यही हो। मानिसहरू के भइराखेको छ भन्दा प्यारेन्ट्सहरूसँग रिसायो, प्यारेन्ट्सहरूको प्यारेन्ट्स एउटा गाली सुनेर सुसाइड गरिदिइराखेको छ होइन, एउटा प्रपर्टीहरू चाहिँ डिस्ट्रोय गरिदिइराखेको छ। त्यो गलत कुरा हो होइन। समाजमा हुने झैझगडाहरू त्यसलाई नियन्त्रण गर्नका लागि जीवन उपयोगी शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। समाजमा जोडिएका हरेक गतिविधिहरूसँग हामीले त्यसलाई के गर्नु पर्यो भने पोजिटिभ वेबाट हाम्रो फेभरमा हुने गरी त्यसलाई चाहिँ हामी त्यो जीवन जिउनु पर्यो। जीवन उपयोगी शिक्षाले त्यसलाई ध्यान दिन्छ। अर्को के भन्छ भन्दाखेरि चाहिँ जीवन उपयोगी शिक्षाले असल नागरिक निर्माण गर्नका लागि मुख्य उद्देश्य राखेको हुन्छ। हामीले क्लास 11मा नै यो कुरा चर्चा गरेका थियौँ। जीवनसँग सम्बन्धित सिपहरू, जुन जीवन उपयोगी सिपहरू चाहिँ हामीले भनौँ न एउटा प्राइमरी लेभलदेखि नै त्यो ज्ञान चाहिँ स्टुडेन्टहरूलाई दिउँ अथवा हामी हाम्रो बच्चाहरूलाई दिउँ, त्यसलाई दियौँ भने स्टुडेन्टहरूलाई त्यो प्रोभाइड गर्ने हो भनेदेखि मानिसहरू चाहिँ के भन्दा युथ एजमा आइपुग्दासम्म प्रपर एउटा नलेज गेन गरिसकेको हुन्छ। उसले के बुझेको हुन्छ, समाजको मूल्य मान्यता बुझेको हुन्छ, सामाजिक गतिविधि बुझेको हुन्छ होइन, हामीले समाजमा गर्ने स्वस्थ गतिविधिहरूको बारेमा बुझेको हुन्छ होइन, how to respect toward the senior citizens अथवा सिनियर पिपुल होइन, how can we behave towards junior, आफ्ना सिनियरलाई कस्तो खालको रेस्पेक्ट दिने, जुनियरहरूलाई कस्तो खालको व्यवहार गर्ने, कस्तो माया कसरी हो, यो कुराहरू चाहिँ हामीले जीवन उपयोगी शिक्षाबाट सिक्छौँ। हामीले बुझ्ने गरेका छौँ न कानुनले के भनिराखेको छ, संवैधानिक रूपमा के के कस्ता अधिकारहरू प्रोभाइड गरिएको छ होइन, समाजको नीति नियम के छ, समाजमा हुने गतिविधिहरूको गलत गतिविधिहरू अथवा सामाजिक भेदभावहरूलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ, यो कुराहरूको ज्ञान चाहिँ जीवन उपयोगी शिक्षाले दिन्छ। हेर्दा हामीले समाजमा देखेको कास्ट डिस्क्रिमिनेसन बिस्तारै त्यो डिस्क्रिमिनेसन चाहिँ घट्दैछ क्या। त्यो विभिन्न फ्याक्टरहरूले रोल खेलेको होला, त्यो अलग कुरा हो, तर त्यो चाहिँ के हुँदैछ, के समहाउ डिक्रिज हुँदैछ। त्यो समाजले नै, हामीले त पढाएको थियौँ नि त दलित भन्ने च्याप्टर, यो समाजले नै सिर्जना गरेको एउटा के हो, संरचना हो। चाह्यो भने समाजले नै यसलाई के गर्न सक्छ, कोल्याप्स गर्न सक्छ। हो, यो कुराहरू चाहिँ के गरिन्छ भन्दा जीवन उपयोगी शिक्षाभित्र पढिन्छ। हामीले बारम्बार भनिराखेको छ, जीवनलाई सफल सार्थक बनाउनदेखि लिएर सामाजिक समस्यादेखि सामाजिक स्वास्थ्य, हाम्रो मानसिक स्वास्थ्य अथवा शारीरिक स्वास्थ्यलाई चाहिँ नियन्त्रण अथवा त्यससँग सम्बन्धित ज्ञान होइन, स्वस्थ रहनका लागि सबै सम्पूर्ण ज्ञानहरू कहाँबाट सिकिन्छ, जीवन उपयोगी शिक्षाबाट सिकिन्छ भनेका छौँ। त्यो सँगसँगै सामाजिक समस्या जुन हामीले जुन समाजसँग जोडिने दुर्व्यसनहरूदेखि लिएर गएर हामीले भनेको छौँ प्रेग्नेन्सीका कुरा, लङ टर्म डिजिजहरूको नियन्त्रणका लागि पनि के गरिन्छ, जीवन उपयोगी शिक्षा मार्फत गर्ने सचेतनात्मक कार्यक्रमहरूलाई नियन्त्रण गरिराखेको छ, त्यसले गाइडिङ गरिराखेको छ। सँगसँगै जीवन उपयोगी शिक्षाको मार्फतबाट असल व्यक्तित्व अथवा असल व्यक्ति अथवा एउटा सक्षम नागरिक निर्माण गर्नका लागि चरित्रवान अथवा सक्रिय नागरिक निर्माण गर्ने गुणहरूको विकास के गर्छ, जीवन उपयोगी शिक्षाले विकास गरेको हुन्छ। यहाँ हेर त एउटा ड्रइङ टाइपको छ, के भनेको छ, नलेज, एटिच्युड अर भ्यालु होइन, life skills for psychological competence भनेको छ, behaviour reinforcement or change, positive health behaviour and prevention of health problem. हामीले सिकेका ज्ञानहरू होइन, एटिच्युड, हाम्रा व्यवहारहरू, हाम्रो बानीहरू, सामाजिक मूल्य मान्यताहरू, यी कुराहरूले के गर्छ भन्दा हाम्रो एउटा माइन्डमा एउटा सेटअप गरिदिन्छ के how can we react towards the society अथवा टुवार्ड्स अदर्स। हाम्रो माइन्डमा एउटा सेटअप गरिदिन्छ। मैले मानवले जे गरिराखेको छ उसको आफ्नो बुझाइको आधारमा गर्ने हो नि त। कतिपय कुरा अरूले भनेको आधारमा बुझिराखेको हुनसक्छ नि, कतिपय कुरा उसले कुनै बुकहरूमा पढेर अथवा समाज अरूले गरेको कुरा देखेर पनि बुझेको हुनसक्छ क्या। बाटो क्रस, हामीले बाटो काट्दै गर्दा हामी झन् न सडकमा हिँड्दै गर्दा जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, हामीले देखे हो नि त, हामीले पढेको हो नि त। हरियो बत्तीमा चाहिँ हामीले बाटो काट्ने हो, रातो बत्ती बल्ने बित्तिकै हामी रोकिनुपर्छ होइन। कतिपय कुरा हामीले त्यो ज्ञान सिक्छौँ क्या, हामीले बुझ्ने त्यहाँबाट हो। समाजले कसरी हामीलाई अगाडि बढ्न सिकाइराखेको छ होइन, त्यो समाजले दिएको कतिपय नर्म्स एन्ड भ्यालुजहरू हामीले त्यसको आधारमा सिकिराखेका छौँ। धर्म, पाप, केही गतिविधि गर्न हुन्छ गर्न हुँदैन होइन। कतिपय कुरा गलत हुनसक्छ, गलत भएको कुरालाई हामीले परिवर्तन गर्ने, तर अधिकांश कुराहरू के छन् समाजबाट गाइडिङ छ होइन। हो, त्यसले के गर्छ भने त्यसको आधारमा हाम्रो व्यवहार हुने गर्छ, अथवा हामीले त्यसलाई परिवर्तन गर्ने कुरा, अथवा हामीले त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा, अथवा हामीले गरिराखेका गतिविधिहरू कतिपय गलत रहेछन् भने हामीले सिकेको शिक्षाको आधारमा हामीले परिवर्तन गरिराखेका छौँ। हिजो हाम्रै समाजभित्र होइन दलितहरूलाई गर्ने विभेदहरू उच्चतम थियो, अहिले के हदसम्म कम हुनु, किनभने अवेरनेस पनि हो, मान्छेले बिस्तारै बुझ्दै गयो कि all human beings are equal, त्यसको आधारमा हाम्रो व्यवहार परिवर्तन हुँदै जान्छ। त्यसले सामाजिक समस्याको समाधान गर्नेदेखि लिएर गएर अब हामीले गरिने न्युट्रिसियस फुडहरूको युजेस होइन, स्वस्थ गतिविधिहरूले चाहिँ के गर्छ भन्दा सकारात्मक स्वस्थ व्यवहारहरू विकास हुन्छ। सकारात्मक रूपमा समाजका आवश्यकता अनुरूपका समाजमा आफ्नो एउटा स्वस्थ जीवनशैलीका लागि आवश्यक पर्ने व्यवहारहरू सुरुवात हुन्छ। अनि त्यसले चाहिँ के गर्छ भन्दा आउने स्वास्थ्य सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि सहयोग पुर्याउँछ होइन। हो, यी कुराहरू चाहिँ मानव के अरे हामीले भनेको शारीरिक, हामीले जुन सामाजिक जुन जीवनशैली छ होइन, हामीले भन्दै गर्दा समाजसँग जोडेका मानव व्यक्तिको आफ्नो एउटा व्यक्तिगत व्यवहार अर्थात् व्यक्तिगत स्वास्थ्य हुनसक्छ। अर्को व्यक्तिले समाजसँग गर्ने सामाजिक गतिविधि, सामाजिक अन्तर्क्रिया, जहाँ हामीले प्रपर इन्फर्मेसन वाइज हामीले कसैसँग अन्तर्क्रिया गर्न सक्यौँ भनेर, अन्तर्वैयक्तिक सम्बन्ध कायम गर्न सक्यौँ भनेर हामी सामाजिक रूपमा सक्षम हुने हो होइन। हो, यो कुराहरू चाहिँ जीवन उपयोगी शिक्षा मार्फत हामीले प्राप्त गर्न सक्छौँ है। यो कुराहरू चाहिँ